अतिथिगण, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई एउटा कार्यक्रम उच्च कार्यक्रम बनाउनका लागि, सफल पार्नका लागि उपस्थित हुनुभएका स्याङ्जावासी सम्पूर्ण व्यक्तित्वहरू हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्दछु। साँच्चै स्याङ्जाको इतिहासमा यो प्याराग्लाइडिङ खेल, जुन खेलले आज स्याङ्जालाई छुट्टै रूपबाट पहिचान दिन जाँदैछ, हामीलाई यस्तो अनुभूत भएको छ। जुन दिन यो हवाई खेलको बारेमा हाम्रो आयोजक मित्रहरूले जिल्ला समन्वय समितिमा कुरा राख्नुभयो, साँच्चै उहाँहरूले हाम्रो मन जित्न सफल हुनुभयो। हामीलाई लाग्यो यो स्याङ्जाको खुल्ला आकाशमा हाम्रा खेलाडीहरू यस्तो सहज ढङ्गले उड्न सक्नु हुँदो रहेछ। यसले पर्यटनको विकास हुन्छ, खेलाडीहरूलाई यसले उत्साह थप्छ र यो स्याङ्जाको आर्थिक विकासको निम्ति यी गेमहरूले, यी खेलहरूले थप टेवा पुर्याउन सक्छ, हामीलाई त्यस्तो लाग्यो। र यो साँच्चै स्याङ्जालाई छुट्टै रूपबाट पहिचान दिन सक्ने यस्ता थुप्रै खालका विषयहरूमा हाम्रो ध्यान जानु जरुरी छ। स्याङ्जा साँच्चै पर्यटकीय स्थलमा रहेको एउटा नमुना जिल्ला हामी बनाउन चाहन्छौँ र मलाई लाग्छ यो हाम्रो यो कार्यक्रमका आयोजक विशेष गरी सानो बाबु सुनुवार, जो रामेछापमा जन्मेर आफ्नो कर्मभूमि स्याङ्जामा बनाउनु भएको छ र यो स्याङ्जाको यो पाखालाई आकाशमा हाम्रा युवाहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यो आकाशमा उडेर हामीलाई एउटा अचम्म, एउटा यस्तो अनौठो खेल प्रदर्शन गर्न उहाँले एउटा यो हामीलाई अवसर दिनुभएको छ। म उहाँ र यो आयोजक मित्रलाई पनि धन्यवाद दिन चाहन्छु र यस्ता नयाँ नयाँ सृजनशील व्यक्तित्वहरू, सानो बाबु सुनुवार जस्ता व्यक्तित्वहरू, खेलाडीहरू यो राष्ट्रले जन्माइराखेको छ। यी खेलाडीहरूको उचित मूल्याङ्कन गर्दै त्यस्ता कार्यक्रमहरू अर्गनाइज हुँदाखेरि यो राज्यबाट सहयोग हुनु जरुरी छ, सङ्घ संस्थाहरूबाट सहयोग हुनु जरुरी छ र सबैको त्यो ठाउँमा ध्यान पुग्न जरुरी छ। हामीलाई त्यस्तो लाग्यो र हामीहरूले पनि यो खेललाई सफल पार्नको निम्ति सबै हाम्रा निर्वाचित गाउँपालिका नगरपालिकालाई समन्वय गरेर यो गेमलाई सफल पार्नको निम्ति थोरै भए पनि सहयोग गरेको मलाई त्यस्तो अनुभूत हुन्छ। र म थोरै के कुराको जोड्न चाहन्छु भने यहाँ हाम्रो खेलकुद उड्डयन महाशाखाको सचिव सर हुनुहुन्छ, अनि त्यसपछि खेलकुद परिषदबाट पनि यहाँ उपस्थित हुनुहुन्छ। र मलाई के लाग्छ भने प्रत्येक सेक्टरमा, प्रत्येक क्षेत्रमा बस्ने व्यक्तित्वहरूको ध्यान तत्त क्षेत्रलाई विकास गर्नको निम्ति पुग्यो भने साँच्चै हामीले सोचेको नेपाल, हामीले चाहेको नेपाल, जुन आर्थिक समृद्धतर्फ फर्केको नेपाल, पुर्याउन चाहेको नेपाल, त्यसलाई हामी मिट गर्न सक्छौँ। हामीलाई त्यो अनुभूत भएको छ। र यो जुन प्याराग्लाइडिङ खेल यहाँ भइराखेको छ, यसले स्याङ्जाको अरू खेलहरूलाई पनि, अरू हामीले विकासका सम्भावनाहरूलाई पनि यसले उजागर गर्न सक्छ, प्रेरणा दिन सक्छ भन्ने मलाई यो लागेको छ। र यो खेल जुन आज उद्घाटन भएको छ, 20 गतेसम्म यो खेल चल्नेछ र आकाशमा खेल्ने उडिने यो खेल मलाई लाग्छ यो एउटा त्यस्तो रिस्की खेल पनि हो। त्यसैले म खेलाडी मित्रहरू जो अन्तर्राष्ट्रबाट आउनुभएको छ, यो हाम्रो नेपालको सबै ठाउँ उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई एउटा सुरक्षित ढङ्गले खेल्नको लागि जजहरूको भूमिका हुनेछ। हाम्रा आयोजक मित्रहरूले उहाँहरूलाई ती ठाउँहरूको बारेमा पक्कै पनि जानकारी गराउनुहुनेछ। राष्ट्रिय खेलाडी मित्रहरू जो यो क्षेत्रमा लाग्नुभएको छ, यहाँहरूको सुरक्षित खेल सफल रहोस्। यो खेल सफल भयो भने नै स्याङ्जाले यो कुनै पनि कहीँ कतै पनि दुर्घटना नभइकन यो खेल सम्पन्न भयो भने र खेलाडीहरू छनौट गर्न हामी सफल भयौँ भने अन्तर्राष्ट्रमा हुने खेल पनि हाम्रा नेपालीहरूले जित्न हामी सक्नेछौँ। आज त्यो खेल पनि यो अहिलेको यो कार्यक्रमले ती खेलाडीहरू पनि छनौट गर्दैछ। म यो शुभकामना दिन चाहन्छु, सबै सुस्वास्थ्य कुशलतापूर्वक यो गेम सम्पन्न होस्, म यो शुभकामना दिन चाहन्छु। र अर्को चाहिँ म के भन्न चाहन्छु भने सन् 2020 मा यो अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ वर्ल्ड कप हुँदै रहेछ, इन्टरनेसनल प्याराग्लाइडिङ वर्ल्ड कप, त्यो हाम्रै नेपालमा, नेपालको पनि स्याङ्जामै यो गेम अर्गनाइज गर्नको निम्ति अन्तर्राष्ट्रिय यो प्याराग्लाइडिङ वर्ल्ड कप कमिटीलाई म आजैदेखि यो विषयमा यहाँहरूको ध्यान पुगोस् र यस क्षेत्रलाई नै यहाँहरूले सेलेक्सन गर्नुहोस्, म यो पनि भन्न चाहन्छु। यिनै कुराहरू राख्दै जुन आज हामी यो उद्घाटन कार्यक्रम गरेका छौँ, यो उद्घाटनले साँच्चै उद्देश्य प्राप्त गर्ने गरी सार्थक रूपबाट यो कार्यक्रम सम्पन्न रहोस्। म यिनै कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस कार्यक्रम प्रमुखज्यूलाई। अब हामी कार्यक्रमको समापनको चरणमा छौँ।